जय महाकाली, जय गोरखकाली। यदि तपाईलाई कुनै चिजको भय, त्रास, डरले सताइरहेको छ अथवा भनौँ कि तपाईलाई यस्तो लाग्छ कुनै चिज तपाईको पिछा गरिरहेको छ, कुनै चिजले तपाईको शरीरलाई आक्रमण गरिरहेको छ अथवा कुनै चिज तपाईको शरीरमा बसेर चाहिँ तपाईलाई एउटा चाहिँ गलत बाटोमा चाहिँ लगिरहेको छ, यस्तो तपाईलाई लाग्छ, अत्यन्तै डर लाग्छ, अत्यन्तै रातिमा निद्रा लाग्दैन, झस्किने, बारम्बार डर लाग्ने, रातिमा चाहिँ ऐठन पार्ने यस्तो तपाईलाई हुन्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी अथवा भनौँ बोक्सी अथवा यस्ता कुनै पनि नजर दोषहरूले तपाईलाई सताएको छ भने यसलाई जरैदेखि नाश गर्ने काली शतनामको आज म तपाईहरूलाई विशेष व्याख्या र विशेष यसको लाभ बताउँदैछु। मित्रहरू, आज म तपाईहरूलाई महाकालीका 108वटा नामहरूको विषयमा चर्चा गर्दैछु। जुन महाकालीका 108वटा नाम जुन व्यक्तिले नित्य जप गर्दछ अथवा नित्य यसलाई चाहिँ आफ्नो चाहिँ पाठको एउटा चाहिँ अङ्ग बनाउँदछ भने उसका सम्पूर्ण किसिमका यस्ता भय, भूत, प्रेत जनित बाधा दोषहरू चाहिँ जरैदेखि नाश हुन्छन्। एकदम शत्रु वैरीहरूले सताइरहेका छन्, विभिन्न किसिमका बाधा अडचनहरू आइरहेका छन् भने तपाईले माता कालीका बस यी 108वटा नाम दैनिक पाठ गर्नुहोस्, तपाईको चाहिँ जीवनमा चमत्कार हुनेछ। मित्रहरू, यो म आज तपाईहरूलाई के बताउँदैछु भन्दाखेरि माता कालीका 108वटा नाम। अझ यसमा चाहिँ तपाईहरू तन्त्र मन्त्र सिद्धि साधना गर्न खोज्नु भएको छ भने त यसले अत्यन्तै राम्रो हुन्छ। यसले आध्यात्मिक उन्नति प्रगति पनि यसले चाहिँ हुने गर्दछ। त यो नाम पाठ गर्न सुरु गर्नका निमित्त तपाईले कुनै एउटा विशेष सिद्धि योग, अमृत सिद्धि योगहरू भएको दिनबाट अथवा कुनै पनि पक्षको चाहिँ तृतीया तिथि अथवा भनौँ तपाईको अष्टमी तिथिमा पनि तपाईले गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले मङ्गलबारबाट शनिबारबाट पनि पाठ गर्न सक्नुहुन्छ अथवा कुनै पनि विशेष शुभ दिनबाट तपाईले पाठ गर्न सक्नुहुन्छ। गुरुमुखी भएर अत्यन्तै समस्या छ भने गुरुमुखी भएर पाठ गरेको राम्रो हुन्छ। र अर्को कुरा एउटा मैले तपाईहरूलाई बताएँ, यो पाठ गरेर सुनाउनुभन्दा पहिला तपाईले यही मोबाइलमा पाठ सुन्न पनि सक्नुहुन्छ, त्यसका लागि भिडियो सेभ गर्न सक्नुहुन्छ। अर्को कुरा, यदि अत्यन्तै तपाईलाई तपाईको परिवारका सदस्यहरू अथवा तपाईको घर परिवारमा कुनै व्यक्तिलाई भूत प्रेत जनित दोष लाएर एकदम सताइराखेको छ अथवा ऊ बारम्बार झस्किने डराउने हुन्छ हैन, रातिमा पनि चाहिँ नसुत्ने यस्तो भइराखेको छ भने तपाईहरूले ब्राह्मणहरूद्वारा घरमा चाहिँ ब्राह्मण बोलाएर विशेष यसको यज्ञ पनि तपाईहरूले गर्न सक्नुहुन्छ। आफ्नो क्षमता अनुसार 9 दिन, 7 दिन, 5 दिन, 3 दिन अथवा 1 दिनको यज्ञ गर्ने यसको विधान पनि रहेको छ। अब म तपाईहरूलाई माता कालीका यी शतनामहरू तपाईहरूलाई स्तोत्र, माता कालीको यो शतनाम स्तोत्र तपाईहरूलाई पाठ गरेर सुनाउँदछु। ओम करालवदना कालीं कामिनी कमलालया क्रियावती कोटराक्षी कामाक्षा कामसुन्दरी कपोला च कराला च काशी कात्यायनी कुहो कंकाली कालदमनी करुणा कमलार्चिता कादम्बरी कालहरा कौतुकी कारण प्रिया कृष्णा कृष्णा प्रिया कृष्ण पूजिता कृष्ण वल्लभा कृष्णा पराजिता कृष्ण प्रिया च कृष्णरूपिणी कालिका कालरात्रिश्च कुलजा कुलपण्डिता कुलधर्म प्रिया कामा काम्यकर्म विभूषिता कुलप्रिया कुलरता कुलीन परिपूजिता कुलज्ञा कमला पूज्या कैलास नगभूषिता कुटजा केशिनी कामा कामदा कामपण्डिता करालास्य च कन्दर्प कामिनी कामशोभिता केली प्रिय केलिरता केलिनी केलिभूषिता केशवस्य प्रिया केशा काश्मीरा केशवार्चिता कामेश्वरी कामरूपा कामदान विभूषिता कामहन्त्री कुर्ममांस प्रिय कुर्मादिपूजिता केलिनी करिकीकार कुर कर कुर्म निसेवनी कटकेशर मध्यस्थ कटकी कटकार्चिता कटप्रिया कटरता कटकुर्म निसेविनी कुमारी पूजनरता कुमारी जनसेविता कुलाचार प्रिया कौल प्रिया कुल निसेवनी कुलीना कुलधर्मज्ञा कुलभीति विमर्दिनी कुलधर्मप्रिया काम नित्यकाम स्वरूपिणी कामरूपा कामहरा काममन्दिर पूजिता कामागार स्वरूपा च कामाख्या कामभूषिता क्रियाभक्तिरता कामा काञ्चिनी चैव कावदा कोल पुष्पाम्बरा कोला निष्कोला कलहन्तिका कौशिकी केतकी कुम्भी कुन्तिलादि विभूषिता इत्येवं शृणु चार्वाङ्गी रहस्यं सर्वमङ्गलं। य पठेत् परमा भक्त्या शशि नात्र संशय शतनाम प्रसादेन किं न सिद्ध्यन्ति भूतले। ब्रह्मा विष्णुश्च रुद्रश्च वासवाद्या दिवौकरा सहस्र पठनात् देवी सर्वे च विगतज्वरा। नास्ति नास्ति महामाये तन्त्रमध्ये कथञ्चन कपया च विना देवी विना भक्त्या महेश्वरीं। प्रसन्ना स्यात् करालास्यास्तव पाठाद्दिगम्बरा सत्यं वच्मि महेशानि अतः परतरं नै। न गोलोके न वैकुण्ठे न च कैलासमन्दिरे अतः परतरा विद्यास्तोत्रं कवचमेव च। त्रिलोकेषु जगद्धात्री नास्ति नास्ति कदाचन रात्रावपि दिवा भागे सन्ध्यायं वा सुरेश्वरी। प्रजपेत् भक्तिभावेन रहस्यं स्तवमुत्तमं शतनाम प्रसादेन मन्त्रसिद्धि प्रजायते। कुजवारे चतुर्दश्यां निशाभागे पठेत्तु यः सकृति सर्वशास्त्रज्ञ सकुलीन सदा शुचि सकुलज्ञ सकालज्ञ सधर्मज्ञो महीतले प्राप्नोति देवदेवेशि सत्यं परं सुन्दरी। स्तव पाठाद् वरारोहे किं न सिद्ध्यन्ति भूतले अणिमाद्यष्टसिद्धिश्च भवतेन वन संशय। रात्रौ बिल्वतले स्वथ मूले पराजिता तले प्रपठे कालिका स्तोत्रं यथा भक्त्या महेश्वरी शतवारं प्रपण्डान् मन्त्रसिद्धिं भवेत् ध्रुवं। जय महाकाली। माता कालीका 100 नामहरू, 108 नामहरू जप गर्नाले चाहिँ 100 पटक यसको चाहिँ 108 नामलाई 100 पटक पाठ गर्नाले चाहिँ त्यसको मन्त्र सिद्धि हुन्छ भनिएको छ। रात्रिको समयमा बेलपत्रको बोटको चाहिँ तल बसेर अथवा पिपलको बोटको चाहिँ तल बसेर पाठ गर्दाखेरि अत्यन्त छिटो यसको चाहिँ फल मिल्ने कुराहरू गरिएको छ। यो नित्य पाठ गर्नाले अणिमादि गरिएका चाहिँ अष्टसिद्धिहरू चाहिँ छिटो हुने कुराहरू गरिएको छ। मङ्गलबारको दिनमा अथवा चतुर्दशीको दिनमा चाहिँ सुरु गर्न अथवा यसको चाहिँ रात्रि समयमा चाहिँ पाठ गर्नु अत्यन्तै राम्रो हुने कुराहरू यसलाई बताइएको छ। अब के भनिएको छ त भन्दाखेरि यो रात्रिको समयमा, सन्ध्याको समयमा चाहिँ अधिक प्रभावशाली हुने कुराहरू बताइएको छ। र यो कालिकाको चाहिँ 108 नाम सँगसँगै ओम क्रीम कालिकायै नमः यो मन्त्रको जप गर्नु भनेर बताइएको छ। यदि तपाईलाई पाठ गर्न यो आयो भने यो पाठ गर्ने, नभए चाहिँ कालिका 108 नामहरू चाहिँ हुन्छन्, यसरी नाम मात्रै पनि भन्न सकिन्छ। ओम काली कराल वदना कामिनी कमलालया क्रियावती कोटराक्षी कामाख्या कामसुन्दरी कपोला करला काशी कात्यायनी कुहु कंकाली कालदमनी करुणा कमलार्चिता कादम्बरी कालहरा कौतिकी कारणप्रिया कृष्णा कृष्णप्रिया कृष्णपूजिता कृष्णवल्लभा कृष्ण पराजिता कृष्णरूपिणी कालिका कालरात्रि कुलजा कुलपण्डिता कुलधर्मप्रिया कामा काम्यकर्म विभूषिता कुलप्रिया कुलरता कुलीन परिपूजिता कुलज्ञा कमला पूज्या कैलासनगभूषिता कुटजा केशिनी कामदा कामपण्डिता करालास्य कन्दर्प कामिनी कामशोभिता केलीप्रिया केलीरता केलिनी केलीभूषिता केशवप्रिया केशा काश्मीरा केशवार्चिता कामेश्वरी कामरूपा कामदान विभूषिता कामहन्त्री कूर्म मांसप्रिया कूर्म पूजिता केलिनी करकी कारा कर कूर्म निषेविनी कटकेशर मध्यस्था कटकी कटकार्चिता कटप्रिया कटरता कटकूर्म निषेवनी कुमारी पूजनरता कुमारी जनसेविता कौलप्रिया कुल निषेवनी कुलीना कुलधर्मज्ञा कुलभीति विवर्धिनी काम धर्मप्रिया नित्य काम स्वरूपिणी कामहर काम मन्दिर पूजिता कामागार स्वरूपा कामाख्या कामभूषिता क्रियाभक्तिरता काञ्चिनी कोल पुष्पाम्बरा कोला निष्कोला कलहन्तिका कौशिकी केतकी कुम्भे कुन्तिला देवी भूषिता महाकाली भद्रकाली श्यामा अन्नपूर्णा चामुण्डा दुर्गा जगदम्बा आदिशक्ति पराशक्ति। यसरी यी 108वटा नामहरूको तपाईहरुले जप गर्नुहोला, दैनिक पाठ गर्नुहोला। यसले तपाईमा भएको सम्पूर्ण नराम्रो शक्तिहरूलाई चाहिँ नाश गर्दछ। तपाईमा भएको भय त्रास डरलाई चाहिँ जरैदेखि चाहिँ नाश गर्दछ, हैन त भूत प्रेत जनित बाधाहरू चाहिँ नाश गर्दछ।
पक्कै पनि भिडियोलाई तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको घर परिवारमा कसैलाई अथवा तपाईँ आफैलाई पनि यो शरीरमा कम्पन आउने भूतप्रेतहरूको चाहिँ दोष भए जस्तो लाग्छ, अत्यन्तै डर लाग्छ, अत्यन्तै चाहिँ तपाईँलाई चाहिँ यो डर लाग्ने हुन्छ, यस्तो हुन्छ भने तपाईँले एकपटक मलाई भेटेर लाभ लिन पनि सक्नुहुनेछ। चिनाटीपन कुण्डली हेराउन घरमा कुनै पनि यज्ञ पूजापाठ अनुष्ठानहरू कथा प्रवचनहरू लगाउनका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा भाइबरमा जोडिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।